भर्खर 12 सिद्धेको विद्यार्थीको टाइम कति भ्यालुएबल हुन्छ। कोही बाहिर जान बसिरहेको हुन्छ, कोही ब्याचलर पढ्न बसिरहेको हुन्छ। हामीले यहाँ 4 वर्ष खेर फाल्यौँ, हाम्रो 4 वर्ष कहाँ गयो त? न हामीसँग ब्याचलरको इक्विभ्यालेन्ट आयो, न हामीसँग डिप्लोमाको इक्विभ्यालेन्ट आयो।
विद्यार्थीहरू हामी झुक्क्यौँ, हामीले झुक्काइयो भनेर कम्प्लेनहरू लिएर आउनु भएको थियो।
झट्ट हेर्दा आँगनमा ठूलो प्लेन, ब्यानरमा pilot training, diploma in aircraft maintenance engineering लगायत सिकाउने पढाउने प्रचार, सँगै कलेजबाट पढाइएपछि विभिन्न एयरलाइन्समा जागिर खाएकाहरूको तस्बिर। यो दृश्य हो पुरानो बानेश्वर स्थित एयरट्रेस नेपाल स्कुल अफ टेक्नोलोजीको, जहाँ पढेका विद्यार्थीहरू अहिले छाँगाबाट खसे चाहिँ भएको बताइरहेका छन्। आखिर किन त?
समय पनि गयो, लगानी पनि गयो, उमेर गयो।
लगानी पनि गयो, उमेर गयो।
अब यो त फिर्ता दिनु मिल्दैन, लगानी फिर्ता आउला, हाम्रो समय त फिर्ता आउँदैन नि त। अब
इन्जिनियरिङ भन्नुभएको छ, डिप्लोमा भन्नुभएको छ, कहाँबाट तपाईँले अनुमति लिएर चलाउनु भयो भन्दाखेरि उहाँहरूले होइन डिप्लोमा पनि होइन, इन्जिनियरिङ पनि होइन, हाम्रो चाहिँ एउटा कोर्स मात्र हो उहाँहरूले भनेको कुरा र उहाँहरूले मार्केटिङ गरेको कुरा चाहिँ मिलेको देखिएन। डिप्लोमा इन्जिनियरिङ भन्दै गर्दाखेरि दर्ता कहीँ नभएको देख्दाखेरि त्यसमा अलिकति प्रश्न उठाउने ठाउँ पनि भयो। एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर बन्छु भनेर कतिजना यता आउनुभएको रहेछ, तर उहाँहरूले पढाएको कोर्सले नेपाल सरकारले त्यसलाई रेकग्नाइजै गर्दैन। यो कोर्स गरेर उहाँहरूले कुनै पनि एयरलाइनमा त्यसरी एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर भनेर काम गर्न पाउनु हुँदैन।
3 वर्षमा उहाँहरूले अब एउटा केही डिप्लोमा ब्याचलरको इक्विभ्यालेन्ट दिनलाई पहल गर्नुभएको भए 3 वर्षमा त इनफ सकिन्छ नि। हामीले त टाइम स्पेन्ड गऱ्यौँ, हाम्रो त समय गइसक्यो, अब आउने विद्यार्थीहरूलाई त अन्याय हुनु भएन नि त। यहाँ के के भन्यौँ हामीले, सर यसरी गर्न सकिन्छ कि हामी पनि सहयोग गरौँला, के गर्न सकिन्छ, हजुरले पहल मात्र गर्नु पऱ्यो, हजुरले स्टेप अगाडि बढाउनु पर्छ भन्दाखेरि उहाँहरूसँग एन्सर नभेटेर यस्तो भएको।
तपाईँहरूको यो एक्जाम फी एकदम महँगो छ, राम्रो छ दिनुहोस्, 15-16 हजारसम्म पर्छ भनेको थियो क्या। जब फेल भयो त्यसपछि तब तपाईँको रिएक्जाम फी भनेर आयो नि, तपाईँको 350 युरोदेखि 550 युरोसम्म आयो क्या। त्यो पनि हाराहारी 70-80 हजार नेपाली रुपियाँ पैसा पऱ्यो क्या।
फी पनि उहाँहरूको कम छैन। उहाँहरूले भन्दाखेरि अब कोर्स भनेर भन्नुभएको छ, तर उहाँहरूको फी नै उहाँहरूले 13 लाखबाट सुरु गर्नु हुँदो रहेछ। 13 लाख सुरुवातमा 13 लाख भनेर विभिन्न एक्जाम दिँदा रिएक्जाम दिँदा एउटा एक्जामको 60,000 कति कति रुपियाँ छ भनेर विद्यार्थीहरूबाट कम्प्लेन आएको छ।
सुरुवातमा
हाम्रो समय खेर गइहाल्यो, त्यो समय बापतको हामीलाई एउटा केही डिग्री नेपाल सरकारले मान्ने डिग्री एउटा भइदियो भने, किनकि म बाहिर एप्लाई गर्न खोजेँ, यहाँ उ गरिसकेर बाहिर एप्लाई गर्न खोजेँ, यहाँ जति पढेँ त्यो कोर्सको भ्यालुएसनै छैन।
कुनै सिटिभिटी अथवा कतैबाट केही मान्यता दियो, ठुलो कुरो त्यो हुनुभयो किन अब हाम्रो इयर लस भयो नि त।
मान्यता चाहिँ भयो भने ठुलो कुरो त त्यो हो।
नेपालमा त मान्यतै छैन नि त।
नेपालमा केही मान्यता छैन, कहीँ केही पनि छैन क्या। नेपालमा पनि विदेशमा पनि छैन। मैले क्यानाडा आफैले अप्लाई गरेको, तपाईँको मेरो ट्रेनिङ हो भनेर रिजेक्ट गरिदियो क्या।
तपाईँहरूले युनिभर्सिटीमा पनि पढ्नु भने 800 1200मा इक्जाम दिन मिल्छ, तर यहाँ यो नन एकाडेमिक भएर पनि यत्रो पैसा उठाइरहेको थियो। हामीलाई चाहिँ हाम्रो इक्जाम गराएको पैसा काट्नुहोस्, जुन एक्स्ट्रा पैसा उठाउनु भयो त्यो पैसा चाहिँ हामीलाई फिर्ता चाहिएको, त्यो आज हाम्रो डिमान्ड छ। कतिको कति साथीभाइहरूको चाहिँ लाइसेन्सको डिमान्ड छ, जसको पढाइ सकिसक्यो, इक्जाम सकिसक्यो।
यता हामी बढेमान एउटा प्लेन नै देख्छौँ है, यो के रहेछ, यो खास यो के हो?
प्लेनै देख्छौँ, यो प्लेन सबैजनाले चाहिँ होइन बाटोमा हिँड्दाखेरि सबैजनाले यो प्लेन चाहिँ याद गर्दो रहेछ होइन।
देखाउने र चपाउने दाँत फरक हो कि के हो?
याद गर्दा पनि कतिजना होइन म पाइलट बन्छु, म एयर होस्टेस बन्छु भन्ने विद्यार्थीहरूले यो पाइलट देखेर नै मार्केटिङ उहाँहरूले गर्नुभएको हुनाले यो प्लेनै देखेर कतिजना भित्र आउनु हुँदो रहेछ।
हजुर हजुर।
त्यो डकुमेन्ट नल्याएसम्म चाहिँ तपाईँहरूले यता केही पनि सर्भिस दिनु पनि पाउनुहुन्न, थप विद्यार्थीलाई एडमिसन पनि गर्न पाउनुहुन्न भनेर हामीले उहाँहरूलाई भनेका छौँ।
यो फोटोहरू हेर्नुहोस् जहाँ लेखिएको छ our success story airlines placement, तर हामीसँग सम्पर्कमा आएका विद्यार्थीलाई समेत थाहा नै नदिई फोटो प्रचार गरिएको पाइएको छ। +2 गरेर एयरक्राफ्ट इन्जिनियरिङको सपना बोकेका विद्यार्थीहरू आफ्नो समय कलेजले खेर फालिदिएको बताउँदैछन्।
भर्खर 12 सिद्धेको विद्यार्थीलाई आइडिया पनि हुँदैन। पछि जब थाहा पाइयो, थाहा पाइसकेपछि सर हाम्रो यस्तो भयो, हाम्रो यति वर्ष खेर गयो, हाम्रो त बिचमा लकडाउन पनि भयो, बिचमा हाम्रो लगभग 4.5-5 वर्ष हामी यो कलेजमा रह्यौँ। अब हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि मेन कुरा चाहिँ भर्खर 12 सिद्धेको विद्यार्थीको टाइम कति भ्यालुएबल हुन्छ। कोही बाहिर जान बसिरहेको हुन्छ, कोही ब्याचलर पढ्न बसिरहेको हुन्छ। हामीले यहाँ 4 वर्ष खेर फाल्यौँ, हाम्रो 4 वर्ष कहाँ गयो त? न हामीसँग ब्याचलरको इक्विभ्यालेन्ट आयो, न हामीसँग डिप्लोमाको इक्विभ्यालेन्ट आयो। मेन प्रब्लम हाम्रो कलेजसँग त्यो भएको हो। अब अगाडि फङ्सन गरेको थियो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले लाइसेन्स निकाल्ने यताउति गर्ने त्यो कुरा ठिक छ, त्यो कुरा आफ्नो पाटोमा ठिक छ। अब यहाँ पढेर गइसकेपछि पनि 5 वर्ष हामीले कामै गर्नुपर्छ भने सुरुमा उहाँहरूले नै सुरुमा गएर काम गर्नु, बिस्तारै एक्जाम सेन्टर भन्ने भइहाल्यो नि त होइन। हामीलाई चाहिँ प्रब्लम चाहिँ मेन चाहिँ टाइमको विषयमा भयो। अब हामीले उस्तै परेर यहाँ कलेजबाट बुझेर होइन हजुरहरू काम गर्दै गर्नु, बिस्तारै यो एक्जाम दिन मिल्छ, मिल्दो रहेछ त। बिस्तारै यो एक्जाम दिएर काम गर्दै गरेर काम गरेको 5 वर्ष एक्सपिरियन्स पुऱ्याएर यो एक्जाम दिएर लाइसेन्स निकाल्न मिल्दो रहेछ। उहाँहरूले त्यो कुरा सुरुमा भन्नु भएन। सुरुमा के भन्नु, यो पास गर्नुहोस्, पास गरिसकेपछि हजुरको लाइसेन्स आउँछ, लाइसेन्स आउनलाई 5 वर्ष कुर्नुपर्छ, 5 वर्ष काम गर्नुपर्छ। त्यो कुरा पनि सुरुमा प्रष्ट भएको थिएन, पछि गएर प्रष्ट हुँदै गयो। अब हामीले बारम्बार 3 वर्ष अगाडिदेखि बारम्बार सरहरूसँग सल्लाह गरेर, सर हामीलाई केही नभए पनि एउटा यो गरे बापत यहाँ आएर 2 वर्ष 3 वर्ष बिताए बापत केही नभए पनि एउटा डिप्लोमा कि त ब्याचलरको इक्विभ्यालेन्ट त मिलाइदिनु न, त्योसम्म त एउटा पहल गरिदिनु न हजुरहरूले भन्दाखेरि सरहरूले वास्ता गर्नु भएन। त्यही भएर चाहिँ हामी यो कदममा आइपुगेका हौँ।
यो कदममा आएर यताउतिबाट साथीभाइको सहयोगले सुरुमा कान्तिपुरबाट हामीले सहयोग लियौँ। कान्तिपुरबाट सहयोग लिइसकेपछि उहाँहरूले के के गर्नुभयो त्यो उहाँहरूको पाटो छ, त्यसमा चाहिँ मलाई थाहा छैन। हामीले चाहिँ यस्तो यस्तो भएको हो, हामीलाई यसरी अन्याय भएको हो भन्ने कुरा मात्र गरिदिएको हो।
म सस्मित पोखरेल, काठमाडौँ महानगरपालिकाबाट। हामी यताको आधिकारिक व्यक्ति जो हुनुहुन्थ्यो उहाँसँग हामीले कुरा गरेर चाहिँ उहाँहरू कता कता दर्ता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, के के कोर्स पढाउँदै हुनुहुन्छ भनेर हामीले सोधपुछ गऱ्यौँ। त्यो गर्दाखेरि उहाँहरूबाट हामीलाई केही जानकारीहरू आयो। उहाँहरूले नै भनेअनुसार आजसम्म यो ठाउँको व्यवसाय दर्ता चाहिँ नभएको भन्ने कुरा बुझ्यो र दुई चारवटा कुरा उहाँहरूले यता हामीले बोर्डमा हेर्दाखेरि चाहिँ diploma in aircraft maintenance engineering भनेर राख्नुभएको रहेछ। तपाईँहरूले त्यो इन्जिनियरिङ भन्नुभएको छ, डिप्लोमा भन्नुभएको छ, कहाँबाट तपाईँले अनुमति लिएर चलाउनु भयो भन्दाखेरि उहाँहरूले होइन डिप्लोमा पनि होइन, इन्जिनियरिङ पनि होइन, हाम्रो चाहिँ एउटा कोर्स मात्र हो भनेर भन्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूले भनेको कुरा र उहाँहरूले मार्केटिङ गरेको कुरा चाहिँ मिलेको देखिएन। डिप्लोमा इन्जिनियरिङ भन्दै गर्दाखेरि दर्ता कहीँ नभएको देख्दाखेरि त्यसमा अलिकति प्रश्न उठाउने ठाउँ पनि भयो र उहाँहरूले व्यवसाय दर्ता पनि छैन भन्नुभयो। उहाँहरू दर्ता भनेको कम्पनी रजिस्ट्रार कार्यालय र प्यानमा दर्ता भएको देखियो, त्यो त सबै व्यवसाय हुन्छन् नै। तर त्यो भएर उहाँहरूले जुन किसिमले क्लेम गरेर हामीले यो प्याम्फलेट पनि लिएको छौँ इन्भेस्टिगेसन गर्नको लागि, डिप्लोमा इन्जिनियरिङ भनेर चाहिँ उहाँहरूले चलाउन पाइँदैन भनेर हामीले उहाँलाई क्लियर गरिदिइसकेका छौँ। र उहाँहरूले यता क्लेम गरे अनुसार चाहिँ हामीले तपाईँहरूसँग के के डकुमेन्ट छ त्यो डकुमेन्टहरू लिएर आइतबारसम्म काठमाडौँ महानगरपालिका आउनुहोस् र त्यो डकुमेन्ट नल्याएसम्म चाहिँ तपाईँहरूले यता केही पनि सर्भिस दिनु पनि पाउनुहुन्न, थप विद्यार्थीलाई एडमिसन पनि गर्न पाउनुहुन्न भनेर हामीले उहाँहरूलाई भनेका छौँ। अनि उहाँले ल हुन्छ, हामी आइतबार चाहिँ तपाईँले भनेअनुसारको सबै डकुमेन्टहरू लिएर आउँछौँ भन्नुभएको छ। त्यसले अहिलेको लागि हामी के बुझौँ भने उहाँहरूको व्यवसाय दर्ता छैन, उहाँहरू कम्पनी रजिस्ट्रार र प्यानमा मात्र दर्ता हुनुहुन्छ। उहाँले यता क्लेम गरे अनुसारको डिप्लोमा र इन्जिनियरिङ यता पढाइ हुँदैन, त्यसको लागि तत्कालै बन्द गर्नु पर्यो उहाँहरूले। र उहाँहरूले जे जे क्लेम गर्नुभएको छ त्यसको डकुमेन्टेसन लिएर आइतबारसम्म काठमाडौँ महानगरपालिका आउने र त्यो बेलासम्म चाहिँ एडमिसन पनि नलिने, सेवा पनि दिन नपाउने भन्ने चाहिँ हामीले उहाँलाई जानकारी गराएर आएको छौँ।
यो सँगै सरले प्यानको कुरा जोड्नुभयो, प्यानको लिमिट छ यति एमाउन्टसम्म भनेर। यो कलेजमा जति विद्यार्थी वार्षिक रूपमा भर्ना हुन्छन् त्यो हेर्दाखेरि त प्यानको लिमिट अटोमेटिकली एक्सिड हुन्छ, किनभने 10 लाख फी छ, एउटा ब्याचमा 5जना विद्यार्थी भयो भने पनि त्यो प्यानको लिमिट एक्सिड हुन्छ।
हजुर, हो, हजुर, हजुर, हो, हो,
त्यो हुँदाखेरि त्यो प्यानको दर्ताले काम गर्दैन। पहिलो कुरो विदेशी कोर्स भनिरहनु भएको छ, विदेशी कोर्सको विषयमा कुराकानी गर्दै गर्दा शिक्षा मन्त्रालयबाट अनुमति लिनुपर्छ, उहाँहरू आफै त्यो लिएको छैन भन्नुभएको छ। यसलाई लिएर महानगरपालिकाले कसरी हेर्छ?
होइन, डेफिनेटली हामीले उहाँहरूलाई भनेको पनि सुरुमा हामीलाई जानकारीमा आएको कुरा यताको विद्यार्थीहरूको कम्प्लेन हो, हामीलाई यस्तो यस्तो भयो भनेर हामीले सबै उहाँहरूसँग जानकारी लिइसकेको छैनौँ। प्यान उहाँले हामीले मागेको डकुमेन्टहरूमा उहाँले तिरेको अहिलेसम्म ट्याक्स तिरेको कुराहरूदेखि लिएर कति फी लिनु भएको छ, कतिजना एडमिसन छ, त्यो सबै कुरा चाहिँ हामीले उहाँलाई आइतबार लिएर आउनु भन्नुभयो हामीले भनेका छौँ। त्यो ल्याइसकेपछि बल्ल उहाँले के तिर्नु भएको छ, तिर्नु भएको छैन, प्यान कतिसम्म कहिले दर्ता गर्नुभयो, कति उहाँहरूले ट्याक्स बुझाउनु भएको छ, बुझाउनु भएको छैन, उहाँ आइतबार डकुमेन्ट ल्याइसकेपछि थप हामीले कसरी अगाडि बढ्नुपर्ने हो हाम्रो कार्यक्षेत्रभित्र रहेर पऱ्यो भने मन्त्रालयसँग पनि हामी सहकार्य गरेर थप कारबाही अगाडि कसरी बढाउने त्यो उहाँहरूले डकुमेन्ट ल्याइसकेपछि आइतबारपछि गर्छौँ हामी।
हस्, धन्यवाद।
विद्यार्थीहरूको भनाइ चाहिँ कस्तो आएको थियो, गुनासो कस्तो कस्तो आएको?
विद्यार्थीहरूको गुनासो कस्तो आएको छ भने धेरैले चाहिँ अब कतिजना झुकेर आज पनि हामीले एकजना यता एडमिसन गर्न आउनु भएको रहेछ, उहाँले चाहिँ इन्जिनियरिङ पढ्छु भनेर एडमिसन गर्न आउनुभएको पाइयो। कतिजना विद्यार्थीहरूले चाहिँ होइन यता उहाँहरूले भनेअनुसारको एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ गरेर नेपालकै विभिन्न एयरलाइनमा एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर बन्छु भनेर कतिजना यता आउनुभएको रहेछ। तर उहाँहरूले पढाएको कोर्सले नेपाल सरकारले त्यसलाई रेकग्नाइजै गर्दैन।